Welcome back to our YouTube channel. I'm Divya Rani. हजुरले चिनिसक्नु भएको होला भनेर। सो गाइज, आज चाहिँ म के देखाउन जाँदैछु भन्दा नि होइन, आज चाहिँ हाम्रो कान्छी छोरीलाई फोटोसुट गर्ने भनेर चाहिँ हामी होइन यहाँ दुई दिदीबहिनी चाहिँ लागि परेको थियौँ, तर यो कान्छी छोरीले हाम्रो यो प्लानिङलाई चाहिँ सक्सेसफुल गर्ला जस्तो छैन साथीहरू होइन। अनि हाम्रो राजकुमारी चाहिँ के गरेर रक्सिया छ भनेर चाहिँ म हजुरलाई देखाउँछु है साथीहरू। यहाँ छ हाम्रो परी। हाई बेबी, रिसाएर बसिरहेको छैन, फोटोसुट गरिदिनु पऱ्यो भनेको होइन। यो चाहिँ पूर्णमले लिएर आइदिएको लुगा हो कि गाइज, अनि उसले ल्याइदिएको लुगा, अनि प्रायः ठिक ठिकै हुने रहेछ कि लुगाहरू। अनि अब भाइको बिहेमा लगाइदिने भनेर सोचिरहेको थियौँ, तर भाइको बिहेमा त उसको फोटो कसले क्याप्चर गरेर बस्ने, त्यही माथि त्यो फोटो खिचेर पनि बसेन नि त। अनि एक दुईवटा फोटो चाहिँ राम्रो राम्रो खिचिदिउँ न, उसको लागि चाहिँ मेमोरी हुन्छ भनेर चाहिँ हामीले खिचिदिउँ भनेको गाइज मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। आउनु त सबैजना भएर च्यापचुप समातेर फोटो खिचिदिउँ गाइजहरू, आउनुहोस् त आउनुहोस्।
कुना पसेर बसी चाहिँ आऊ बेबी आऊ आऊ।
आउनुहोस् त, हामी सबै मिलेर च्यापचुप समातेर फोटो खिच्नु होइन। भोलिपर्सि कस्तो मेमोरी हुन्छ नि त, हाम्रो त सानो फोटै छैन है।
कान्छीको त एउटै राम्रो फोटो छैन है।
अनि भोलिपर्सि हेर्न कस्तो मजा आउँछ। एक दुईवटा कता कता फोटो छ है, त्यही फोटो पनि सम्हालेर राखेको छौँ कता कता हो होइन। सो अनि हाम्रो कान्छी छोरीको चाहिँ त्यति फोटै छैन क्या, दियांश र कायांशको बरु भरिपूर्ण सानो हुँदा कति महिनै पछि फोटोसुटहरू के के गऱ्यौँ नि त। अनि कान्छीको पालामा चाहिँ त्यो दुईवटा बच्चाले गरेर अल्झाएर होला, खासै खिच्नु याद पनि भएन, खासै धेरै खिच्या पनि छैन नि त।
कान्छीको भ्यालु भएन, कान्छी छिटो आइस नि त।
अनि छोरीलाई खिचिदिउँ भनेको छोरी लुक्या लुकै गर्छ, के गर्ने होला साथीहरू, प्लिज सजेस्ट गर्नु पऱ्यो है। हात खुट्टा बाँधेर हुन्छ कि केहरू हुन्छ।
आऊ कान्छी आऊ, प्लिज प्लिज प्लिज।
आज फोटो खिच्छौँ हामी, आउन फोटो खिचिदिन्छु। कान्छु कान्छु
फरक देखा, यो फरक देखिनु पर्यो।
साथीहरू फोटो खिचिदिन्छ भने एकदम कुनामा लुकेर बसेर बसेर। आउन नाइ रे, ए कान्छु सानी
नाइ नाइ भनेर बस्यो यार, यत्रो बच्चाको नि अब उसले भनेको सुन्नुपर्ने। फोटो खिच्ने आऊ, फोटो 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 खिच्ने,
आउन, फोटो खिचिदिन्छु, दादाहरू नभए बेलामा छिटो।
छिटो छिटो आऊ।
कान्छु लौ
किन यति साह्रो नाटक गरेको हेर, भाउजूले लुगा कस्तो देख्छ कान्छी छोरीलाई लगाइदिएर फोटो सोटो खिच्नु पक्का भनेर अहिले फेरि छिटो।
आउन, एउटा फोटो खिचिदिउँ भनेको।
यो टी सर्ट हेर सब फुकाल्नु पर्ने रहेछ, त्यो लाएर नराम्रो देख्यो।
अँ
अब सबै लुगा फुकालेर फेरि एकचोटि
लौ एक घन्टा भइसक्यो यसको नाटक हेरेर बसेको हामी होइन।
केटी त छिटो नै एक दुईवटा फोटो खिच्नु।
दाइहरू आउने बेला हुन्छ त, अनि त फेरि पिटी खाँदै बस्यो भने।
फरकहरू त अलि ठुलो अर्को वर्ष चाहिँ ठिक्क हुन्छ होला है।
अँ इलास्टिक ठुलो रहेछ।
कि मामु लगाइदिउँ? मामु लाऊ, मामु लाउँछु तिम्रो नाना आज। उसको नाना फेरि कसैलाई छुन पनि दिँदैन, उसले लगाएको लुगाहरू दाइजहरूले छुयो भने पनि
सब तिनटै एउटै ऱ्याङ्कको छ, आफ्नो लुगा कसैलाई छुनै दिँदैन हौ, पर्सनल सबै।
यत्रो झिङ्गा मसिना छ है। अब उसले लगाइरहेको ज्याकेटहरू दाइले कहिलेकाहीँ दियासको सानो भएको लुगाहरू प्रायः कायराले लगाइरहेको कि।
अँ
अनि त्यसपछि कायसको चाहिँ खोइ त सानो भएको लुगा, कायरा दियासकै लुगा यसले लाउँछ प्रायः त।
खोइ कायसको लुगा दिइहाल्छ त खासै लाग्छ पनि छैन।
कायसको लुगा चाहिँ कहाँ छ? कायसको लुगा अझै कायले लाग्छ जाति त्यो ज्याकेटहरू सबै प्रायः दियासको सानो भएको लुगा के भन्छ यसले लाउँछ नि त। अनि कायसलाई सानो भएको लुगै छैन त है,
ए अँ त्यो त अहिलेसम्म लगाइरह अनि।
प्रायः त अहिलेसम्म लगाइरहेको। अनि दियासको चाहिँ सानो भयो, दियासलाई नै धेरै जस्तो लुगा पनि दियासलाई नै किने नि त। अनि के किन्यो भने मतलब प्रायः अब धेरै जस्तो गिफ्ट सिफ्टहरू आयो भने पनि अब उसलाई सानो भएको लुगा चाहिँ यसले नै लगाइरहेको, ज्याकेट अनि के के लुगाहरू उसलाई सानो भएको चाहिँ यसरी लगाइरह।
अँ
अनि त्यसपछि अनि अहिले यसले लगाएपछि यसकै भयो नि त, अहिले उसलाई के थाहा दाईको लुगा भनेर होइन। अनि दियासले चाहिँ उसको भनेर बेलामा तारेर लान्छ, अनि रिसाएर झगडा गरेर खोसेर लिएर आउँछ दाईसँग।
अँ
आइज है केटी, फ्रक देखाइदिनु,
Oh my God, skirt देखाइदिउँ स्कर्ट।
अनि यसरी कुना पछि त कसरी फोटो खिच्ने हो यो फ्रक?
ए प्रभु कहाँ जाने हो?
कति जिद्दी छ यार, जिद्दी। अनि यो पेटबाटै जिद्दी भनेर जन्मेको मान्छेहरू चाहिँ होइन, अब उसले जितेर जन्मेको हो नि त। हामीले चाहिँ अब के भन्छ, अब अस्ति काजीले भनेको थियो कि होइन, मैले चाहिँ अब नजन्माउने नपाउने भनेर बसेको थिएँ नि त। अनि उसले जितेर अनि आएको हो यो संसारमा, अब एकदम जिद्दी हुन्छ भनेको थियो कि काजीले, नभने यति जिद्दी छ कि साथीहरू।
यत्रो सानो छ हेर्दा मुसा जस्तो छ है, आमामामा यस्तो जिद्दी छ, रिसा छ होइन, यस्तो उसले भनेको हुनै पर्छ कि भएन भने त लडी बडी गरेर के के गर्छ गर्छ।
आउनु बेबी आऊ, हुन्छ।
आउनु छ नि तिम्रो नाना आइज कापे त मायाले गर्छस् भने केही असम्भवै हुँदैन, सम्भवै हुँदैन भने असम्भव भन्छ। आइज ल, त मेरो फन्दामा परेछ भने चाहिँ फेरि उयो मेरो मुचुरी आउने चाहिँ।
कति राम्री हो मेरो छोरी। यो बेबी तिमीलाई फ्यालेलाई सुहाएन कि कान्छी? खोलिदिउँ त। छिटो सानो।
त्यो जिद्दी छ साथीहरू, यत्रो सानो बच्चा नि यस्तो जिद्दी छ कि।
कति नराम्रो देखेको हो मेरो कान्छुलाई। हामी नाना खोलेर फ्रेस हुने नि मेरो सानो त।
ऊ त्यो फ्रक सेट लगाइदियो भने त्यो अहिले अलिक ठुलो ठुलै हुँदो रहेछ। अब ठुलो भएपछि के म त कति धेरै देख्छु होइन, लगाइदिनु बेलामा फेरि लुगै देख्दिनँ हौ साथीहरू, के गर्ने हो यो बुढाहरूको लुगाहरू होइन। अनि यो छ, यो नि अब अर्को वर्ष चाहिँ ठिक्क हुन्छ कि जस्तो लाग्छ। दिव्या उठाए यहाँनिर च्यातिलाई फेरि।
गड
यो चाहिँ पुनमले ल्याइदिएको, अरू खोइ को भनेर भन्दै हुनुहुन्थ्यो होइन, ठुलो के अरे ठुलो मम्मी के को हो त्यसो उहाँहरूले पठाइदिनु भएको थियो नि त। यो चाहिँ
कान्छीले लुगा खोले, कान्छीले लुगा खोले।
त्यो भित्रको पनि खोल्ने सानो त देख्छ फेरि।
यो पनि खोल्ने होइन त, सुहाउँदैन कान्छी। यो पनि खोल्ने हो नि त।
ल खोले साथीहरू, यो चाहिँ अस्ति नि योभन्दा अगाडि वर्ष ल्याइदिनु भएको थियो एउटा दिदीले होइन, अझै पनि कायरा बल्ल यो वर्ष लगाइदिँदैछु होइन। यो चाहिँ
सक्यो त्यो लुगाहरू।
यति हो मेरो कान्छी छोरीको लुगा। दामी दामी फ्रकहरू छोरीले लाउने लुगा किनिदिन्छु भनेर सोचिरहेको थिएँ होइन जन्मिनुभन्दा अगाडि।
यो पुनमले ल्याइदियो है।
यो पनि पुनमले
ए
यस्तो मैले हेर्दा मैले अर्डर दिनु लगाएको थिएँ, धन्न दिनु चाहिँ कति महँगो लगाएर कि नकिनिदिएको कि मलाई चाहिँ फेरि।
म एकचोटि घुसारेर हेरौँ न। प्लिज प्लिज प्लिज।
प्लिज यो पनि दियासकै स्यान्डो कट्टु सेट हो।
खै त्यसलाई कति छिटो सानो हुन्छ नि कान्छीलाई।
खै दियासलाई कति सानो सानो कति छिटो छिटो सानो हुन्छ अनि लगाइहाल्छ नि फेरि। काँसको लुगा चाहिँ कहाँ जान्छ भनेर सोच्छु कि म भगवान्। म्याक्सिमम् त कायराले दियासकै सानो भएको लुगा लगाएको छ कि होइन।
कान्छी लाउन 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 बेबे लाउन। किन भाउ खोजेको हो? आमामामामा
लाउनै नाटक देखेर पनि टक्को दुख्छ कि होइन।
खै यत्रो जिरेछ मान्छे हेर्दा।
अनि छोरीहरूलाई चाहिँ त्यस्तो क्युट फ्रकहरू जामाहरू के के किनिदिन मन लाग्यो होइन, तर
अनि कान्छी पिटी खान्छ अनि त्यो थाहा हुन्छ। अनि फेरि पिटी खान्छ थाहा हुन्छ फेरि। अनि फेरि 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 अनि घुम्न जाने कि नजाने?
कान्छीको एउटै फोटो राम्रो छैन कि साथीहरू, एउटा चाहिँ राम्रो फोटो खिचिदिनु भनेर सोचेको, एउटा राम्रो फोटो खिचिदिन पाउँदैन हौ।
घुम्न जाने कि मेरो छोरी तिमी र म घुम्न जाने बाबा। ल घुम्न जाने, घुम्न जाने नि त।
कार्टुन हेर्दै ठिक पऱ्यो नि त, कार्टुन हेर्दै हस्, कार्टुन हेर्दै, कार्टुन हेर्दै मामु कार्टुन लगाइदिन्छ हस्। मेरो मोबाइल what happen, पुरै कालो बलिरह के भयो साथीहरू? मेरो मोबाइल जान लागिसक्यो, अब कहिले नयाँ आउँछ थाहा छैन होइन। मोबाइल जान मात्रै बाँकी छ। भगवान्को कृपाले अहिलेसम्म मलाई साथ दिइरहेको छ। यो खडेरीको मौसम छ होइन, अहिलेसम्म अलिअलि साथ दिइरहेको छ। कुन दिन मेरो साथ छुट्यो भने म बेरोजगार हुन्छु साथीहरू।
ठिक ठिकै हुँदो रहेछ लगभग,
एकछिन भयो भने यो मोबाइलले हेरेर मन भुलाउने बाटो भइरहेको छ होइन। त्यो माथि बच्चाहरूले चलाइदिएर फेरि त्यस्तै ह्याङ बनाइसक्यो मोबाइल होइन।
ठिक ठिकै हुँदो रहेछ हौ काटे।
हो लगाइदिए लगाइदिए लगाएर फोटो खिचिदिने। ल कार्टुन हेऱ्यो बा।
गरम भइसक्यो, मामाको बिहेमा लगाइदियो भने गरम पो लाग्छ त।
अब मामाको बिहेमा लगाइदिने भनेर सोचिरहेको थिएँ होइन। अब तर अब पानी पर्ने के के हुने भएर ठिकै हुन्छ। यो लगाइदियो भने जुत्तालाई एक दुईवटा दामी फोटो खिचिदिनु पऱ्यो भनेको। अब यो फ्रकहरू त यसले लाउनै दिँदैन होइन, यो फ्रक लगाइदिनु पऱ्यो भनेको। के गर्नु फेरि अर्को वर्ष जाडो हुन्छ, जाडोमा लगाइदिन पाइँदैन।
ए लगभग ठिक ठिकै हुँदो रहेछ।
छोरी जस्तो बनाएर राखौँ न हौ, कति छोराहरूको लुगा लगाइदिनु होइन, कति केटा लाउनु जस्तो लुगा लगाइदिनु, यसो जामासामा फ्रक लगाइदिने भने चाहिँ बाउहरूले चाहिँ खालि मलाई खालि के भन्छ, छोरीलाई त फ्रक छोरीको जस्तो लुगा लगाइदिए पो छोरी जस्तो देख्छ, तर छोरी छ जस्तो थाहा फिलै हुँदैन फ्रक छोरीहरू लगाइदियो, छोरीको फ्रकहरू लगाइदियो भने चाहिँ खुसी हुन्छ क्या बाउ चाहिँ होइन। हो यस्तो यस्तो लुगा लगाइदिनु छोरीलाई त भनेर हुन्छ क्या, अनि बल्ल पो छोरी छ भन्ने हुन्छ त भनेर हुन्छ।
ल भयो त बाबा, भयो त।
अरे कति राम्रो देख्यो मैले कान्छीलाई।
वा प्रिन्सेस देख्छ कान्छीलाई। कान्छी तिमी त प्रिन्सेस देखिरहेको छौ त, प्रिन्सेस छोरी हो।
छोरी फेरि अहिले नै यति जिद्दी छ, ओ my God, यति जिद्दी कुरै नगरौँ साथीहरू।
Oh my God. Oh wow, so pretty.
जस 2-3 वर्ष लाउँछ यो कान्छी छोरीले लुगा।
2-3 वर्ष चाहिँ लाउँदैन, काई जत्रोसम्म चाहिँ ठिकै हुन्छ।
त्यही त, काई 3 वर्षमा चाहिँ जस हुन्छ। अब यस्तो लुगाहरू त सधैँ लगाइँदैन नि त, बेला बेला कहिले कहिले लगाइन्छ। अनि
Wow, wow, looking so pretty. Oh my God. अनि
यत्रो बच्चाले पनि मोबाइल हेर्न आजभोलि के गर्नु हैरान लाग्छ, बेला बेलामा दियो यस्तो यस्तो बानी परिहाल्छ। कपाल के गर्ने?
कपाल
आइ ठ्यास कुमारी तेरिका हो ल। के भयो, कहाँ गयो? कुचु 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 चलाउनु हेर नि त मोबाइल।
दियान जत्रो चाहिँ ठिक हुन्छ होला हौ यो।
दियासलाई लगाइदिए,
लाउँछ दियान्सले।
दियासलाई एकचोटि फ्रक लगाइदिए होइन हामीले।
ए अँ, कस्तो क्युट देखाएको थियो छोरी जस्तो। ए एकचोटि उयो लगाइदिउँ म, कस्तो देख्दो रहेछ उयो।
कुन दियासलाई
अँ मार्छ होला त्यसले त मलाई।
यो चाहिँ लगाइदिनुपर्छ, यो चाहिँ ठिक हुन्छ होला।
ए अँ
मोटे मोटे पनि छ, मोटेलाई नै ठिक हुने लुगा हो।
लुती भए काम छैन।
ए है, गोली लाग्छ लाएर हेर्दा पनि कस्तो देख्दो रहेछ।
काइरा भने त्यहाँदेखि।
घर साथीहरू, के हो यस्तै हो यसको अनुहार। आमामामा, रिसाएर बम भएर बसेपछि कपाल त साइड लगाइदेऊ न त, जनता हेर्न चाहन्छु नि त। आमै, कस्तो रिसाएको हो तिमी त? कान्छु, के छ रिसाकी हो? आमी, छुच्चु केटी हो तिमी सानी?
कालको व्हाइट जुत्ता कहाँ पुग्यो?
कहाँ हो? छुच्चु हो?
भाइको बेमा यो लगाइदिनुपर्छ होला है।
सेक्सी लेडी ठुङ ठुङ देखिरहेछ।
Sexy lady, sexy lady, sexy lady फेरि।
उता।
यस्तो चाहिँ कसले फोटो खिच्ने हो? ट्याग चाहिँ निकाल्नु पाएको।
घर साथीहरू, रहर मात्रै हो कि बच्चालाई फोटोसुट गर्ने भन्ने पनि होइन।
मान्थ्यो पछि के साह्रो भयो।
ऊ त मान्दै मान्दैन, के गर्नु।
छोरी झन् ज्ञानी भनेको, मेरो त छोरी चाहिँ झन् घामट घामट चाहिँ हो घामट। आउनु बेबी, यस्तो सेक्सी भएर फोटो दामी दामी खिचिदिउँ भनेको त। छिटो बेबी छिटो, हेर त हेर त कान्छु प्लिज। हजुर खिचौँ न हौ, दामी दामी फोटो खिच। कान्छु त्यो बलेर त फोटो खिच्नु पनि यस्तो नाटक गर्छ कि अरू बेला राम्ररी बस्दैन। फोटो खिचिदिने भनेको दिन चाहिँ के के हुन्छ, मुड अफ हुन्छ, के हुन्छ हुन्छ। हिजो नि खिचिदिने भनेको पानी परेर वेदरले धोका दियो, आज कान्छीले धोका दिइरहेको छ। यो निकालिदिनु न, यो ट्याग निकालिदिनुहोस्। Wow, so pretty.
ए कान्छु, तिमी कसो नराम्रो मान्छे हो आमा। सानी सानो।
यतिबाट फोटो खिच्दिउँ न हौ कान्छी चाहिँ यस्तो के होस्। आच कस्तो राम्रो देखिरहेको, हेयर पनि कति राम्रो देखेर, pretty hair, your hair is so cute. राम्रो छ नि त तिम्रो सानो।
साथीहरू, यस्तो पाराले फोटोसुट सब सामान फिजाएर खै यो पालि फोटोसुट हुँदैन जस्तो छ हौ कापे। ओइ कान्छी।
म सुत्दिन्छु।
आउन सानो, फोटोसुट गर्ने भनेको मान्छे भगवान्। आउन कान्छी।
यहाँ बसाइ हुन्थ्यो त अनि।
हेर, यत्रो ओछ्याहरू यत्रो पिजाको चाहिँ ओछिन नि, यहाँ गएर बसेछ। अब के तालको मान्छे हो प्रभु। आए नक्कली सानी, लौ यत्रो यो ओछ्याएको चाहिँ के को लागि त? 12 हात बित्ताको ओछ्याएको छ मान्छे भने उहाँ गएर बसेको छ कुरामा। ए जा कापे च्याप्चुप समातेर आइज। हामी त फोटोसुट गर्ने भनेको थके पो लागिसक्यो साथीहरू।
भएको। अनि के भयो तिमीलाई चाहिँ फोटो खिच्नलाई कान्छी छोरी?
ओइ सानी।
काइरा।
काइरू, आऊ न बाबा, आओ फोटो खिच एक दुईटा।
सानी, फोटो खिच्ने क्या तिमी? फोटो खिचेर म मामुले तिमीलाई यस्तो चक्लेट, यत्रो ठुलो चक्लेट दिन्छु। कान्छी, चक्लेटकै फोटो खिच्ने होइन, हामी यस्तो राम्रो राम्रो फोटो खिच्ने, अनि त्यसपछि मामु छोरी अनि प्रोफाइल चेन्ज गर्ने, अनि टिकटक हालेर आगो बालिदिने कि कान्छी।
आऊ न, आऊ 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 त बेबी। गर्छ यस्तै पाराले त के।
गरेपछि यत्रो बच्चा पनि यो त्यो गर्छ यार। ल।
ल ल, यस्तो छ साथीहरू फोटो खिच्ने भनेको।
जम्मै छ नि यहाँ।
के के हो यहाँ थुपार्दिया छ खै। ए राम।
अत्तो पत्तो छैन, महारानीको चाहिँ पारै बग्लै छ त्यो।
ल।
ल ल ल ल।
ए प्रभु, थकाइ लागिसक्यो यसलाई साथीहरू होइन।
एउटा फोटो नि खिचा।
यस्तो छ जात्रा छ जात्रा।
सरी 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 सरी, माफ गरिदेऊ भाइ मलाई।
त लुगा फोहोर भइसक्यो, एउटा फोटो खिच्न पाएन, एक घन्टा भइसक्यो साथीहरू होइन, यस्तै सुङसुङ सुङसुङमा बसेको।
बाबा जा ल, बाबा जाने, बाबा जाने।
ल बाबा जाने कहाँ उठ ल उठ।
बाबा जाने, बाबा जाने, बाबा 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 जाने।
नाटक पारेको छ कि कान्छी छोरीले।
बाबा जाने, बाबा जाने। घर आज चाहिँ भूत चढ्यो क्या हो, कहाँ छ हो बाबा बाबा?
ए तेरिका हो।
ए कान्छी छोरी।
फोटो खिची होला जस्तो छैन। के गरेर यसलाई डाइभर्ट गर्नु भनेर सोचिरहेको छु। ए सानो, अब फ्लावर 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 फ्लावर, मेरो सानोलाई ब्याग मनपर्छ, ब्याग दिउ त, ब्याग मिनी ब्याग छ कि छैन?
ओ वा फ्लावर कहाँ छ मिनी ब्याग खै?
ओ भाउजूले दिएको ब्याग, यो कोचको हो कि के ब्रान्डेड हो यो बोक ल, यो सुहाउँछ तिम्रो लुगालाई। कसरी गर्ने? ल ल यहाँ यो बोक्छ मेरो सानो।
नसकिने भयो फोटो खिच्न।
फ्लावर कुन चाहियो भन त, कुन हातले यस्तो मात्रै गर म त्यही झिक्दिन्छु।
कुन चाहियो, कुन चाहियो त्यहाँ? ल कुन चाहियो भन त।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ भन त, के फ्लावर बोक नि देखियो यहाँ त कति
वा तिमी जस्तै फ्लावर कति राम्रो राम्रो।
यो दिदीले ल्याइदिएको अस्ति नै। ल छिटो छिटो ल, के चाहियो त तिमीलाई? ए तिम्रो सानो पनि छ, बुके सानो पनि छ। ल दामी फोटो खिचौँ।
ए अँ है त, बुके लिएर फोटो खिच्ने कि कान्छु?
ल यसमा बोको त कस्तो राम्रो, तिमी हेर्नु, तिमी जत्रो बुके ल यस्तो नि बुके हुँदो रहेछ भनेर मान्छेहरू सोच्छ नि फेरि। छिटो ल हेर्नु त,
लिउ न, लिउ लिउ न नर्खडी।
हाम्रो बाबा पनि यत्रो फोर्स गरेर यत्रो मिहिनेत गरेर त हामी त कस्तो भइसक्छ होला है हामी त।
रानी भइसक्यो रानी।
अब हेर त कति लामो princess cutie. This one is so cute, white and red. यो चाहियो? कुन चाहियो? कुन चाहियो भन त, कुन चाहियो भन त? यो सिराबीको मोइस्चराइजर अनि कोच त भन्छ क्या हो। यस्तो ब्यागहरू त महँगो महँगो ब्याग त। ल कुन के गर्छ,
कान्छी छोरी फेरि आज अल्छी गरेर है साथीहरू, के गर्नु र, कहीँ लगेर शान्ति भएन हो, कहाँ लगेर खिच्ने हो भिडियो फोटो, बाफ्रे।
के खालको मान्छे हो बट्टाको
ल टुकु टुकु हिँडेर आउला भन्दा त के तालको मान्छे हो
ल हेर, ल हेर, तिमी पनि हिँडेर आउने के घिस्रेको यो? उठ न बेबी, कति चाहिँ अल्छी गरेको के आमा। आज एउटा फोटो पो धरी तैँले खिच्नु दिएनस् त हौ।
कान्छु। लौ अल्छी
घरि भर्याङमै सुत्छ।
के तालको मान्छे होला।
ल हेर्नु,
ल ल लौ के तालको मान्छे होला है। आता आता पोल्यो चाक पोल्यो बिचरा,
आता बोल्यो आता बोल्यो आता बोल्यो, अब यस्तो तातो छ नि त।
तातो पोल्यो होला।
पोल्यो बाबालाई पोल्यो।
ल आऊ भित्र जाने होइन, फुल भिडियो खिचौँ भनेको यस्तो छ। फोटो खिच्ने मान्छेको हालत यस्तो भएपछि सकिगयो नि त साथीहरू।
सानोले बाहिर आउनु
आमा बुवालाई देखाइदिनु ल। खोइ आमा बुवा
बाहिर फोटो खिच्नु भनेर ल्याएको, यहाँ कुनामा आएर बसिरह। के भएको छ कान्छीको लभ पऱ्यो कि के भयो यस्तो? कान्छो, ए कान्छो, कहाँ आएर बसेको यस्तो नयाँ लुगा? छ्या, ए तेरिका हो, सेतो लुगाको त मामाको बिहेमा यही लगाइदिनु पऱ्यो भनेको।
दाग धब्बा लाउनु भयो। कान्छु तिमीलाई कस्तो पुतली जस्तो देख्छ देख्दैन हेरौँ भनेको त प्रभु शान्ति नै छैन।
भाउ बढेर ध्वस्तै छ।
ल कहिले त पिच्छु है, कहिले पिच्छु होइन। के चाहियो? नपोली नपोली पोल्छु।
हो, अब
गाडीहरू कान्छु गाडी कत्रो ठुलो गाडी, त्यो गाडीमा चढेर म कान्छी छोरा लान्छु अब घुमाउन है। घुम्न जाने हामी, त्यो गाडीमा चढ्ने अनि घुम्न जाने सुरुरुरु जोड्ने है। यस्तो छ कि साथीहरू, यति जिद्दी चाहिँ उसले भनेको हुनुपर्छ नि। कतिको थाहा छ है म चाहिँ, कतिको थाहा छ होला। छोडे काट्दै ठुलो भएपछि खिच्दैछ अब।
सानोको त एउटै राम्रो फोटो भएन भनेको त। आमा छोरी खिचौँ न त। अब यहाँ चढ्ने भने झगडा राख्यो कि यहाँ माथि उभिने रे अब।
ल त्यही माथि उभिएर खिच्थ्यो नि त।
ल एक दुईवटा फोटो खिचौँ न त। यता जाने यता। Baby shark to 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 to, baby shark to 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 to, baby shark, mummy shark. आएको भयो कि बाबा, आएको भयो, उठ्नु उठ्नु।
त सकिँदैन बा, सकिँदैन यस्तो तातो घाममा। अब चाहिँ यसरी पलेटी कसेर बसिन्छ अब। आ कान्छी, आ सानी आ।
यहाँ उभाइदिए रे।
यस्तो छ है बुढाहरूको त रहर मात्रै हो कि, के यो गर्नु त्यो गर्नु भनेर रहर मात्रै हो आमाहरूको होइन, तर गर्नु चाहिँ सकिँदैन कि, यस्तै हुन्छ।
यस्तो लुगा लगाएर चाहिँ रेलिङमा पानी भएर बस्ने होइन कि गाई भित्र जाने।
त्यसलाई त्यहाँ नचढाइसम्म पागल भन्छ उसले।
चाली चामी के सोचे त्यो जिन्दगीमा।
कापीले आज खतरा खतरा कायराको फोटो खिचिदिने भन्दै थिएँ, यस्तो छ हालत।
काएर चाहिँ यस्तो भइरहेछ हौ, के गर्नु, के सोचेको थियो जिन्दगीमा, के भइरहेछ।
ताको भयो साथीहरू, ताको कायराले मानेन।
दाइ हुन्छ त ल।
कान्छी चाहिँ खासै फोटो खिच्न मानेन, एक दुईवटा सरले खिचिदियो, खिच्नै मानेन सानीले चाहिँ। ए नक्कली
खानु बच्चा भनेको
त गर्मी भयो आज त आमा।
अब कस्तो चिसो थियो, अब फेरि कस्तो गर्मी सुरु भएछ अरे।
अँ।
बिचरा पसिना आयो, अनि त्यो भएर उकाल्यो, फेरि अर्को लुगा लगाइदिएको।
सो साथीहरू, हाम्रो चाहिँ आलु खन्ने बेला पनि भएछ होइन, अब राख्यो भने कुहिन्छ अरे नि त भित्रभित्रै, देख्न सक्नुहुन्छ आलु यहाँ फेरि राख्यो भने कुहिन्छ अरे भनेर। अनि फेरि हामीले यहाँनिर अलिअलि बोट सुकेकोहरू चाहिँ उखाल्यौँ। यति आलु ठुल्ठुलो पनि छ आलु त, यत्रो ठुल्ठुलो आलु पनि भएछ होइन, ठुल्ठुलो पनि आलु भएछ। अलिअलि खनेको यति पनि कतिहरू भएछ राम्रो। म त आलु हुन्छ जस्तो लागेको थिएन। काइ यहाँ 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 छिटो काइरी पिटी खायो। अब यिनीहरू चाहिँ छोडिदिनु पर्छ होला हौ मम्मी। उयो यहाँ पनि छ मऱ्यो। सुगाइ छैन, यति पनि यत्रो हुँदो रहेछ त, म त यति धेरै हुँदो सोचेको थिइनँ। यता पनि कता बोट मरे जस्तो लागिरहेको थियो। काहीँ चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर। आमामामामामा कायु यहाँ के लुगा बनाएको बिजोग छ त। आमामामामा यहाँ छिटो यहाँ छिटो छिटो छिटो। साथीहरू, हाम्रो चाहिँ आलु खन्ने बेला भयो, आलु खन्दै हुनुहुन्छ मम्मीले चाहिँ यहाँनिर। आलु यति भयो हाम्रो यहाँ धनियाँहरू पनि यस्तो भइरहेछ होइन, यो फर्सीहरू भइहाल्यो, मकै सानो सानो हुँदैछ। अनि आमा यो धनियाँ फलेछ त, बाक्लो भयो नि। हजुर त्यहाँ जानु हुँदैन, भित्र जानु हुँदैन नि, त्यहाँनिर किरा टोक्छ है बेटा। यता मकै भएको छ, यता ऊ त्यहाँ साग छ हाम्रो, यो रायोको साग हाम्रो छिरिङ दिदीले पठाइदिनु भएको साग पनि रोपेको छौँ हामीले त्यहाँनिर, बाहिरबाट नि आएको छ त्यो रायोको साग पनि रोप्छौँ हामी चाहिँ।
भोलिभरि पोलेर खान्छौ त तिमी।
सो यहाँनिर छ हाम्रो यो के हो, जौ हो के अरे यो जौ फर्सी। यहाँनिर चाहिँ हाम्रो धनियाँ यस्तो मजाले फलिरहेको छ होइन। यो हाम्रो रायो सागहरू, लसुन पनि छ, उयो पनि गोड्नु पर्ला हौ। कायाज आऊ। त्यहाँनिर चाहिँ अलिकति हामीले लसुन ए के भन्छ आलु खन्यौँ। यहाँनिर धनियाँहरू पनि कस्तो राम्रो मस्त फलिरहेको धनियाँ। यो चाहिँ सिमी फर्सीहरू त्यहाँ इस्कुस छ गाइस होइन। अनि यहाँ चाहिँ हाम्रो के हो, गाउँ हो कि जौ हो, म त कन्फ्युज भयो, गाउँ नै होला सायद। चाहिँ गाउँ है साथीहरू, गाउँ होइन होइन जौ हो, जौ साथीहरू, जौ। यहाँ टन्नै छ जौहरू, जौहरू टन्नै छ यतातिर। यहाँको भ्यू चाहिँ रातिको यस्तो हुन्छ, सास पर्न लागिसक्यो। उहाँ हुन्छ मम्मी घर। सो हाम्रो चाहिँ यस्तो भइरहेछ होइन, बारीमा मकै सकै फलिरहेछ। सो मलाई चराचुरुङ्गी कराऊ यता घर हेर्दा हेर्दा अस्ति यस्तो सुरु गरे जस्तो लाग्छ, अहिले हेर्नु न आधी पो बनिसक्यो। यहाँ चाहिँ मकैहरू फलिरहेछ साथीहरू, यहाँनिर लसुन छ साथीहरू, देख्न सक्नुहुन्छ।
छिटो फल्ने खालको।
यहाँ त फर्सी फली पो सकेको रहेछ त हौ, आमामामा फर्सी पो फलिसकेको छ नि त। कहाँ आऊ। गाइज आज म हजुरहरूलाई बारी भिजिट गराउँदैछु। यता चाहिँ हाम्रो यहीँको दिदीहरूले गर्नुभएको हो होइन फर्सी। ओ my God, फर्सी हेर्नु न कत्रो ठुलो पो फर्सी पो फलिरहेको रहेछ। ऊ त्यहाँ पर अर्को पनि जन्मेछ, दुइटा फर्सी हुँदैछ, लसुन भयो। सो अनि अर्को कुरा के भन्न मन लाग्यो भने हजुरहरूले चाहिँ अब अस्ति सगो भ्याजुले होइन फागुनको 24 गते भन्नुभएको रहेछ, हामीले नि यादै गरेनौँ होइन। धेरैजना चाहिँ कमेन्टमा फागुनको 24 गते हो र बिहे भइसक्यो हो भन्दै भनिरहनु भएको थियो। फागुन 24 गते होइन साथीहरू, वैशाखको 24 गते भन्नुभएको होला, बिर्सेर चाहिँ फागुन 24 गते भएको छ होइन। धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ होइन, भइसक्यो क्या हो, कहिलेको फागुन के भनेर सोधिरहनु भएको रहेछ धेरैजनाले। फागुनमा होइन साथीहरू, वैशाखमा हो है, कन्फ्युज नहुनु होला, हामी बोल्न कहिले मिस्टेक हुन्छ, सो हजुरहरूले बुझिदिनु होला होइन। अनि वैशाख भन्नु पर्थ्यो, फागुन भन्नुभएको थियो, मैले पनि याद, हामी पनि यादै गरौँ क्या, आफ्नै तालमा बोल्दै बस्यौँ। यो के को झार हो कायन्स? यो चाहिँ के को के खान्छ यो? बाख्राले खान्छ होला सायद, बाख्राले खान्छ यो, बाख्राले खान्छ। त्यो गाई पालेको दाहरूले यो घाँस लानु भन्नु पर्ला हो।
यो बाख्रा यो कसरी खान्छ?
कसले खान्छ?
बाख्राले कसैले।
बाख्राले खसीले खान्छ? ए बाख्रा चराउनु जाउँ हो कायन्स, बाख्रा चराउनु जाउँ। हो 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 हो। यहाँ चाहिँ इस्कुस फलिरह है साथीहरू, यो इस्कुसको बोट हो, यहाँ इस्कुस फल्छ। छोड्दो नछोला है, नछोला है, त्यो गोबर हो। यहाँ चाहिँ धनियाँ फलिरह, यस्तो मस्त फलिरह गाइस। यो ऊ भइहाल्यो, यो ऊ हो। यो नि कान्छो आऊ, कायन्स कायन्स, नो नो, मान्छे कराउँछ केटा, कायु स्टप। सो गाइस हाम्रो चाहिँ यसरी भइरहेछ बारी भिजिट के हो हाम्रो चाहिँ होइन। यहाँनिर फर्सीहरू फलिरहेछ, यो पनि फर्सी, यो पनि फर्सी। यो कुन फर्सी हो यो?
मेरो त्यो उबाट ल्याएको, मैले किनेर ल्याएको बिरुवा।
ए त्यो पनि फर्सी हो। यो त अर्कै छ त, बिरुवा बोटै अर्कै छ त।
नहल नहल हल लाउने कुन छ हल्ला?
ए हो,
ऊ 15 रुपियाँ गोटा किनेर ल्याएको।
ए हो र, अनि कस्तो अर्कै खालको बिउ?
त्यो फल्ने अरे, त्यो नफल्ने, यो चाहिँ सबै बिहान रोपेको, बिहा उठेको छ।
ए ए
यो बेलको अब
त यतिमै एक बाल्टा एक भाँडो हुँदो रहेछ त होइन।
खन्ने अब
ल आमामा साथीहरू यहाँ हेर्नु त यत्रो धेरै आधी बाल्टी पनि भइसकेको छ त। ल त्यो त के हो, अर्कै छ त आलु कुहियो क्या हो?
यो भयो साह्रो, यो निलो खालको होइन, निलो खालको, यो खालको झन् फल्छ नि। अब माटो बोकिदिनु पाए
म त हुँदैन होला भन्दै बसिरहेको थिएँ। नो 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 नो, अब पानी पऱ्यो भने चाहिँ अब सबै आलुहरू कुहिन्छ नि त, त्यो भएको भएर चाहिँ। अनि अब हामीले चाहिँ सबै आलुहरू झिक्थ्यौँ यहाँबाट होला। सो साथीहरू यति धेरै एक बाल्टी नै भयो होइन। यहाँनिर देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो आलु रहेछ नि, राम राम। यहाँ अझै बाँकी छ, अझै खन्न बाँकी नै छ होइन। हेरौँ कति आउँदो रहेछ साथीहरू। अब अर्कोचोटि चाहिँ आलु खेती गर्ने भनेर सोचिरहेको छौँ। अब हाम्रो चाहिँ धेरै जस्तो तरकारीमा चाहिँ युज हुने भनेको आलु हो नि त, दिनकै बिहानै बेलुका जेमा पनि आलु मिसाउनु पर्छ है। अनि त्यो माथि आलु लभरहरू छौँ क्या हामी चाहिँ, सबैजना चाहिँ आलु एकदम मनपर्छ। सो अब यो चाहिँ हामी गाई त्यहाँ पालेको दाईहरूलाई दिन्छौँ योहरू चाहिँ। ए यहाँ पनि आलु अझ यसले कति मिल्छ नि यहाँ एक दुईवटा बोट अझै होला।
छ त, उता फ्यालिदिनुपर्छ ढुङ्गातिर।
साथीहरू यहाँनिर आलु देख्न सक्नुहुन्छ। आमा यस्तो बबाल दामी भएको छ क्या आलु चाहिँ है।
त्यहाँ नखोल्नु है, यता आऊ, यता उताबाट आऊ। त्यो ऊहरू नखोल्नु है, मकैहरू केही नखोल्नु। फर्सी काटाकुटुक पारेको छ कि
मम्मी खन्दै हाल्नु त यो फेरि बिर्सेर फेरि।
ए कत्रो ठुल्ठुलो आलु रहेछ यार। सो गाई चाहिँ देख्न सक्नुहुन्छ आलु आमामामामामा। ए मम्मीको बेला आलु किन्ने भनेर सोचिरहेको थियो। अस्ति गाउँबाट पनि दुई बोरा आएको साथीहरू, एक बोरा त हामीले खायौँ पनि होला हौ। कति छिटो सिद्धिया जस्तो लागिरहेको थियो। बिहानै बेलुका तरकारी पनि त्यही हुन्छ नि त।
आमा कति धेरै आलु फलेछ त, ओ my God.
कति धेरै फल्यो हो। अर्कोचोटि चाहिँ आलु खेती गर्नु पऱ्यो कापे, अब जाँगर चलाएर।
यहाँ पनि रहेछ। हो भएन यस्तो पारा त। सबलाई आलु मनपर्ने साथीहरू, तरकारीमा आलु खालि बुढालाई नि आलु आलु आलु,
अँ आलुहरू
खोइ
बुढालाई नि मनपर्ने बुढालाई नि मनपर्ने। कति
सो साथीहरू हामीले चाहिँ यसमा चाहिँ खासै भन्नुपर्दा मेहनतै खासै गरेनौँ कि हामी बिहे भन्यो के भन्यो अल्मल्यौँ नि त। अनि अब दुह नगरिकन पनि यति भयो भनेपछि होइन, अब हामीले गोडमेड गरेर अलि अझ स्याहार गऱ्यो भए कति आउँथ्यो। आमा खाना मस्त पुग्ने छ। अब अर्कोचोटि चाहिँ उहाँ पनि अब गर्नु भनिरहनु भएको त्यहाँ बारीमा टक्क आलु सालु तरकारी सरकारी रोप्नु पऱ्यो साथीहरू। बिहे त आमामा गऱ्यो भने त मस्त हुने रहेछ नि त।
अल्छी गाउँको याद आयो भने चाहिँ यहाँनिर खेतीपाती गरेर यहाँ बारी
यहाँ आलु त ए आलु त एक बोरै निस्केको त।
आलु गाउँको जस्तो भए पो खै यहाँ फलेन
दिदी यहाँ पनि रहेछ आलु, मम्मी खुट्टो खै यहाँ पनि छ आलु।
खै
कति ठाउँ छ त्यति ठाउँमा फलेको हो नि।
के
हेर्नु त यति जम्मा यति फल्दा पनि यति रहेछ कि।
राम्रो गरेर रोप्नु पाएको थियो भने
अझ यो यत्तिकै हालिदिएको हो यो।
अँ हामीले वास्तै नगरिकन छोडिदिएको बिचरा धन्न फलेछ। मैले सोचेको थिइनँ यति हुन्छ भनेर चाहिँ।
आउन आऊ
माटै
राम्रोसँग गोडमेड पनि गरेको थिएन, पानी पनि हाल्न हजुर पानी पनि हाल्न पाएको थिएन।
आला मुन्टा खुवाउनु।
ल है साथीहरू, फर्सीको मुन्टा पनि खाने दिन आएछ नि।
अस्ति
अब भोलि कहाँ पाउँछ बिरुवा? त्यहाँ चोकतिर पाउँछ कि?
टिप्दा हुन्छ होला आजलाई।
हुन्छ
बिरुवा लिएर आउनु पऱ्यो, बिरुवा ल्याएर रोप्नु पर्ला। अनि
बिरुवा ल्याएर रोप्दा भइहाल्छ।
यिनीहरूलाई फेरि थाङ्ग्रो चाहिन्छ नि त।
कुन फर्सीलाई चाहिँदैन थाक्रा, थाक्रा चाहिन्छ ऊ त्यो सिम्पी ल्यायो भने ऊ त्यति लगाइदिरहेको त्यति गयो त्यहाँदेखि छैन।
ए फर्सेर
अर्को भएको चोकमा गाउँबाट ल्याएको सिमी कम त मिठो छैन नि, के त्यो
ए ए हो र, त्यसलाई थाङ्ग्रो कहाँबाट खोज्ने है? त्यो अस्ति त्यो काठको त्यस्तो त्यसोहरू थियो नि, कहाँ कहाँ फाल्यो। ल है ल ल, नातिले फेरि सघाउन आएर केही छैन यहाँ। के आलु फलेर रहेछ कापे?
यहाँ रहेछ
चिसो त है, चिसोमै रोपिदिनु पायो भने त के रोपिदिनु भाइ। धनियाँ छरिदिनु पर्ला कि अलिअलि चाहिँ। कायान्सले के काम गरेर हो? कायान्स के गरिरहेको छ कुनै कायान्सले? साथीहरू यहाँनिर यहाँ खेतबारीमा फेरि के गर्नु, भुराले सघाउने।
मम्मी, यो पनि टिपिदिउँ यो राई।
यो राई पनि ठुलो एक छाक बनाउनु पऱ्यो आजलाई।
मुन्टा टिप्दा यस्तो आँखा आँखा टिप्नु अनि पलाउँछ छिटो।
ए
माथि माथि नटिप्नु, आँखा आँखामा टिप्नु अनि मजाले फेरि पलाउँछ।
ए यस्तो कुरा चाहिँ कापेलाई भन्नुपर्छ। कापे
गएर
सानो
तिन बाल्टी ल्याएको छ
भोलि नेवारतिर गयो भने दुई रातो कुटो ल्याउनु पऱ्यो कि।
ऊ धनियाँ नि हेर्न कति मजाले फल्छ त। अहिले धनियाँ यो जिराको थोरै महँगो छैन यार, कस्तो मजाले फलेको रहेछ।
अन्त छाटिएन, मैले छाटेको मात्रै, तिमीहरूले छाट्दै छाट्दै
अँ कसले भिडियो पनि भन्दै हुन्थ्यो कति त्यो धेरै बाक्लो भयो भन्दै हुन्थ्यो।
बाक्लो भयो भने फल्दैन नि त्यति, यो पनि र पनि फल्छ।
अँ साथीहरू धनियाँ कस्तो मजाले फलेको छ कि सानो धनियाँ यस्तो मजाले फलेको छ होइन।
आइ आमामामा संसारै डुलायो के मडाउनु र के आलु पनि
अनि यता हाम्रो फर्सीहरू पनि कस्तो मजाले फलिरहेको रहेछ होइन।
दामी छ।
इस्कुस फर्सीहरू पनि कस्तो मजाले फलिरहेको छ।
बारीलाई मकै आलु त यता पो ल्याइपुऱ्याएको रहेछ त।
आची कालु हाम्रो कान्छी छोरी पनि काम गरिरहेको छ यहाँ। कति चिसो हावा चलिरहेको छ आज चाहिँ है। यहाँ चाहिँ लसुनहरू चाहिँ खासै अब हेर्न पाएन नि त अस्ति अब के केले गर्दा होइन यत्तिकै बिजी भयो सबैजना। अनि लसुनहरू चाहिँ गोड्न नपाएर होला लसुन चाहिँ खासै बढ्न पाएन छ। कस्तो चिसो हावा छ। कालो साग सब छरपस पिठोमा एउटा झोला ल्याउनु पर्ने रहेछ। ल है साथीहरू, आजलाई एक साग तर्ने भयो साग होइन। अनि आजलाई चाहिँ यसो जसो तसो यताउता गरेर चाहिँ आजलाई एक साग पुऱ्याउनु पऱ्यो भनेर सोचिरहेको छौँ होइन। साग कायम चाहिँ अब के त्यहाँबाट नउठ्ने भइहाल्यो, एक घन्टा भइसक्यो त्यहाँ बसेको, के गरेर बस्या हो थाहा छैन मान्छे। कान्छी छोरी पनि काम गरिरहेको छ हाम्रो यहाँ। कान्छी छोरी के काम गरिरहेको छ कान्छी छोरीले? कान्छी अहिले म लान्छु। सो गाइज हाम्रो चाहिँ यति भयो आलु चाहिँ होइन, यस्तो भयो आलु, यति धेरै भयो होइन। यति जब यति रोपेको पनि होइन मजाले भएछ है।
काई दादा के काम गरिरहेको?
ऊ यहाँ अझै रहेछ कापी, यहाँ
आइरहेछ।
यहाँ खन त कापी, यहाँ खन त छ होला हेर्नु।
छैन होला। आऊ त प्रिन्सेस, आऊ त यता आऊ त।
यहाँ फर्सीहरू
यहाँ हेर न, यहाँ आलु हेर्ने, हामी आलु हेर्ने है, आलु हेर्ने। कहाँनिर
त्यो कहाँनिर कता मैले भर्खर बोटो मारेको।
त्यहाँ हो।
साथीहरू हामी चाहिँ आज बारीमा आलु सालु खन्यौँ, यताउता गऱ्यौँ। कान्छी छोरी के गरेको? काम बढाउनु काम मात्रै गर्छ त हौ कान्छी छोरी त। ए कान्छी, कान्छी त कहाँ हो?
आयो।
छोरोपष्ट पारेको अरे नि फेरि हो। ए रोपीहरू हुन्छ त, औषधि हुन्छ भन्दै थियो त कतिजना।
हुन्छ तर दुई बजा खाएछ त त्यहाँ जहाँ भुँडी डालिएको अरेको
लट्टेको बिउ पाउँदैन भने लट्टे छरिदिनु पाएन त। ऊ एक दुईवटा त फलेर रहेछ त।
लड्डु कहाँ?
ऊ यहाँ आइछ लट्टे यहाँ।
ऊ त्यहाँ एउटा अस्ति बिहा थियो त्यहाँ
लट्टु चाहिँ मिठो हुन्थ्यो है धेरै।
अँ
धनियाँ आलु त हुँदैन अब, आलु त हुँदैन अब, पानी आउँछ कहाँ आलु हुन्छ,
चिसो भयो भने त आलु खनेको ठाउँमा के छर्दी पायो भने धनियाँ छरिदिनु। ए होइन आलु त होइन, ऊ
अब आलु त अब बिग्रिन्छ आलु त।
सागहरू नि बिउ ल्याएर कहाँ पाउँछ हौ? बिउ कहाँ कहाँ पाउँछ काबे?
गाह्रो छ कहाँ।
मैले अस्ति न्यु रोडमा चाहिँ देखाएको थिएँ, अब यता त कहाँ
ए भोलितिर निरोड गएर ल्याउनु पर्छ क्यारे,
रोप्ने ठाउँ छैन भनेर कि त्यतिखेर हतार भएर
भोलितिर गएर ल्याउनु पर्ला हौ।
जोनी
Papa, Mama,
eating sugar. ल तिमी भन, ल तिमी भन, ल लु भन त। नो पापा, हा हा हा।
सुरुबाट भन्दै ल
सुरुबाट भनिदेऊ त। जोनी जोनी भन त, भन न सानो।
भन्यौ न,
जोनी जोनी, तिमी कसको छोरा? तिम्रो नाम के हो?
Kinsita, Kiansita, Yo, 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 mama, yo, baba, mama,
हँ? तिम्रो बाबाको नाम दियान त्यो हो? कुन अरे? बाबा मम हो। अनि दियास कुन चाहिँ हो त?
yo,
त्यो हो। ओ, अनि तिम्रो बाबा खोइ त?
ani, ani, yo,
हो। तिमीलाई कपाल काटेर कस्तो लागेको छ?
Namaste,
राम्रो देखा छ?
ani, mi, mama,
हो। अनि तिमीलाई कपाल कसले काटिदिएको? मान्छेले हो। तिम्रो बाबा कस्तो हुनुहुन्छ? राम्रो देखिनुहुन्छ। अनि तिमीलाई नि कपाल काटेको कस्तो लाग्यो? कस्तो लाग्यो? मन पर्यो? गुड भन्नु नि त, मन पर्यो भने यतातिर गुड हो।
के भन्न चाहन्छु तिमीलाई माया गर्नेहरूलाई?
माया माया गरेर के भन्छौ?
बेबी
लभ you all भनिदेऊ न। माथि छ सानी, यहाँ हेर न, यहाँ हेर न,
लभ you all भन्नु नि बेटा। बेबी
माथि छ। छोरो तिम्रो सुन न, सबैलाई हेलो एभ्रिवान भनिदेऊ न। स्वागत छ भन न सबैलाई। यता हेर, मलाई कस्तो देखियो भन भन्नु है होइन। यहाँ हेर न, हेलो एभ्रिवान भन न, कस्तो देखियो म भन, हेर्नुहोस् त भन। सबै सबै
बाबु हेरेर भन्दैन माया गर्दै। Baby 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 flying kiss गर्दैन बाबा।
फ्लाइङ किस गरिदिउ न।
गर्दै आऊ फेरि ओ ओ
मलाई कस्तो देखियो भन्नु है होइन।
आमे आमे कति धेरै माया हो।
कसलाई यो माया कसलाई गरेको?
सानी सानी ममा को हो?
मामाको हो? मामाको नाम भनिदिउ न, के रानी अरे? दिव्यरानी हो। तिमीलाई कपाल काटेको कस्तो लाग्यो? राम्रो देखियो, बाबा जस्तै देखियो है। यो त म त जतिखेर पनि लिटल विकल्प जस्तो लाग्छ क्या, म पनि सानो बेलामा यस्तै थिएँ क्या फोटोमा। तिमी बाबा जस्तै हुन्छौ हौ है, है तिमी बाबा जस्तै है। ल ओइ
छुम्के बाउ जस्तो बाई गरिदिनु त बेबी, बाई एभ्री वान भन्नु न, बाई गरिदिनु नि त।
बाई गरे सबैलाई, बाई एभ्रिवान भन सानो। ल बाई एभ्रिवान भन्ने, ल बाई भन्ने, सी you भन्ने, ल ल बाई बाई एभ्रिवान भन, लाइक गरिदिनु है भन, सब्सक्राइब गरिदिनु है, मलाई कस्तो देख्यो भन्नु है, भन्नु है भन।
तिम्रो माया गर्नेहरूलाई बाई गरिदिउ। Oh my God, by चाहिँ गरिदिनु पर्दैन। बाई।
बाई गर्दै कुन्टु।
बाई।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।